लाई नमस्कार। आज म यहाँहरूलाई म आफैले रचना गरेको परिवर्तन शीर्षकको लघुकथा सुनाउन गइरहेको छु। यहाँहरूले सुनेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यसबेला धेरैवटा ब्याङ्कको एटिएम सेवा अहिले जस्तो सहज थिएन। केही ब्याङ्कमा एटिएम सेवा त थियो, तर त्यसैमा भर पर्न सकिने गरेको चाहिँ हुँदैन थियो। मोबाइल ब्याङ्किङ त सुरु भएको त्यस्तै 6-7 वर्ष जति भयो होला। त्यसमा पनि म नयाँ सेवा लिन त्यति हतार गरिरहनेमा पर्दिन थिएँ। त्यसैले पटक पटक चेक बोकेर लाइनमा बस्ने मेरो काम परिरहन्थ्यो। प्रायःजसो मेरो कारोबार एक्स ब्याङ्कमा हुने गर्दथ्यो। देशैभर एक्स ब्याङ्कका शाखाहरू रहेको भए तापनि म चाहिँ एक्स ब्याङ्कको झापा शाखामा बढीजसो कारोबार गर्थेँ। त्यो शाखा अन्य शाखाको तुलनामा अलिक कम भिड हुने गर्दथ्यो। त्यस्तै यो 8-9 वर्ष अगाडिको कुरा हो। सिल्की परेको लामो कपाल, गोलो गोलो अनुहार, ठुला ठुला आँखा, सुरिलो कोकिलकण्ठी आवाज र स्वाभाविक तर फरक झैँ लाग्ने हेराइ, एकोहोरो हेरिरहँ झैँ लाग्ने सौन्दर्यता, जसको जति बयान गरे पनि वास्तविकताभन्दा धेरै नजिक पुग्न सकिन्न। उनको फर्मल गेटअपले उनलाई अझ आकर्षक देखाउँथ्यो। उनी थिइन् एक्स ब्याङ्क झापा शाखाकी खजान्ची। घर आएको बेलामा सानो काम परेकोले एक्स ब्याङ्कको विराटनगर शाखामा पुगेँ। अलिअलि लामो तर निकै पातलो, कानको पछाडिपट्टि अलिअलि गोलो परेर घोङ्रिएको, लगभग 10% सेतै फुलेको कपाल, चेप्टो चेप्टो निधारतिर अलि ठुलो र चिउँडोतिर अलि चुच्चो र सानो भएको अनुहार, भित्र पसेर खोबिल्टा जस्ता देखिएका आँखा, दुवै आँखाको मुनिपट्टि गालाको माथिल्लो भागमा कालो कालो लत्को परेको पोतो आएको, दुवै आँखाको बाहिरपट्टि छेउमा अलिअलि खुम्चिएर मुजा परेको, निधारको माथिपट्टि कपालको फेदैमा एउटा सिन्दुरको धर्को लगाएको, सानो फ्रेममा पावर सहितको जस्तै देखिने चस्मा लगाएको, फर्मल गेटअपमा कता कता के के नसुहाएको जस्तो देखिने यिनै विशेषता भएकी शाखा प्रबन्धकमा गएर मेरो आँखा टक्क रोकियो। मैले आफ्ना दुईवटै आँखा दुईवटै हातले एकपटक बेसरी माडेँ र फेरि निहालेर हेरेँ। पङ्खाको हावाले अलिअलि कपाल हल्लाइरहेको थियो। मैले 8-10 वर्ष पहिलेको एक्स ब्याङ्क झापा शाखालाई सम्झिएँ र फेरि निहालेँ। प्रमोसन भई शाखा प्रमुख भएकोमा मैले बधाई दिनुपर्दथ्यो, तर त्यसबेला मेरो सोच शून्य जस्तै भयो। म केही बोलिनँ। उक्त दिन मैले ब्याङ्कको काम गर्नु उपयुक्त ठानिनँ र म घर फर्किएँ। हाम्रो पालामा भएको परिवर्तन त यस्तै मात्र हुने रहेछ। विकसित देश देख्ने चाहना त केवल चाहना हो, सकारात्मक सोच्ने एउटा बहाना न हो। घर पुगेर ऐना अगाडि उभिएँ। आफ्नो फुस्रो अनुहार देखेर दिक्क लाग्यो।